दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो समाचार। जसले सुन तस्करीको उजुरी दियो उनीहरूमाथि नै भ्रष्टाचारको मुद्दा। इजरायल सहित 4 देशमा खुल्यो पुनः श्रम स्वीकृत। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो। कैलालीमा आइस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। भारत र चीनसँग नेपालको सम्बन्धबारे कस्तो छ त र यस विषयमा अमेरिकाले के भनिरहेको छ त? मन्त्री नपाएपछि गण्डकीका काङ्ग्रेस सांसद कुँवरले दिए राजीनामा। गण्डकीमा सबै मन्त्री फेरिए, काङ्ग्रेस र एमाले बीच भने बराबरी भागबण्डा। सांसदमा स्वकीय सचिव राख्ने निर्णयको विरोध गर्न उत्रिए हर्क साम्पाङ। मन्त्रीहरूले सम्पत्ति विवरणको तथ्यहीन प्रसारण गरेको भन्दै काङ्ग्रेस नेताको आपत्ति। नेपालको शैक्षिक र खेलकुद क्षेत्रमा सहयोग गर्न बेलायत उत्सुक, फेरि 3 लाख नाग्यो सुनको भाउ। संसदीय दलको कार्यालयमा बन्यो बालेनको छुट्टै कार्य सम्पादन। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो सिट। दीपक भट्ट सुलभ अग्रवालको घर, हिमालयन र रिइन्सुरेन्सको कार्यालयमा पनि छापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दीपक भट्ट सुलभ अग्रवालको घर र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा मारिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा मारेको छ। मंगलबार निजी निवास र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा हानेको स्रोतको भनाइ छ। छापा मारेर अनुसन्धानका लागि आवश्यक कागजात लिएको विभागका एक कर्मचारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका दीपक र सुलभ हाल हिरासतमै रहेका छन्। दीपक भट्ट निजी क्षेत्रको रिइन्सुरेन्स कम्पनी रिलायन्स कम्पनीमा सबैभन्दा ठूलो शेयर धनीको हिस्सामा रहेका छन्। उनलाई पनि अब कारबाही गर्नुपर्ने छ र यिनीहरूमा के कस्तो भइरहेको छ, यिनीहरूले किन यति भ्रष्टाचार गरे भन्ने विषयमा अहिले पनि उनीहरूलाई भ्रष्टाचारको ट्याग लगाएर हिरासतमा राखिएको छ। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले चिट काटेको छ। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको हो। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3 जना गाडीलाई पनि चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै पुगेर चिट काटेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने सबै समान हुन्, यसको उपज गाडी पछाडि अगाडि होइन, सबैले नियम भोग्नु पर्ने भन्दै ट्राफिक प्रहरीले सभामुखको गाडीको चिट काटेको छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको हो। लेन क्रस गरेर अगाडि गएको र सबैको नियमभन्दा पालना गर्न नखोजेको, आफूलाई भिआइपी देखाउन खोजेको समेत आरोप लगाइएको छ। यसैगरी विभिन्न खालका समाचारहरू हामीसँग उत्तिकै छन्, हामीसँगै रहनुहोला, किनभने सबै समाचारहरू नै उस्तै देखिएका छन् र उस्तै भएका छन्। काङ्ग्रेसले सोध्यो पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधेको छ। नेपाली काङ्ग्रेसले पार्टीका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अनुशासन उल्लङ्घन गरेको भन्दै 7 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले खड्कालाई पार्टीको विधान विपरीत कार्य गरेको ठहर गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। खड्काले पार्टीको नक्कली लेटर प्याड बनाएर आफूसँग नभएको जिम्मेवारी उल्लेख गरी अनधिकृत मन्तव्य जारी गरेको पाइएको अनुशासन समितिको ठहर छ। खड्काले 2082 चैत 14 गते समेत त्यस्तै प्रकृतिको अनाधिकृत मन्तव्य जारी गरेका थिए। उक्त समयमा अनुशासन समितिले 2082 चैत 18 गते निर्णय गर्दै उनलाई एक पटकका लागि सचेत गराउने निर्णय गरेको थियो। तर समितिले सचेत गराउँदा गराउँदै पनि खड्काले पुनः 2082 चैत 30 गते नेपाली काङ्ग्रेसको नक्कली लेटर प्याड प्रयोग गरी आफू पदमै रहेको दावी गर्दै प्रेस विज्ञप्ति जारी गरेको समितिलाई उनीहरूले क्याच गरेर उनीहरूले स्पष्टीकरण सोधेका हुन्। यो कार्य पार्टीको विधान 2017 सम्बोधन सहित यो धारा 34 को उपधारा 8 घ बमोजिम अनुशासन उल्लङ्घन भएको समितिले जानकारी दिएको छ। खड्कालाई 7 दिनभित्र यस विषयमा चित्त बुझ्दो जवाब दिन समेत निर्देशन दिएको छ।
यसैबीच अनुशासन समितिले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा परेका उजुरीहरूको बारेमा पनि महत्त्वपूर्ण निर्णय गरेको छ। निर्वाचनका क्रममा पार्टीका सदस्यहरूबाट अनुशासन उल्लङ्घन भएको भए सोको उजुरी दिन म्याद थप गरिएको। यसअघि 2082 चैत मसान्तसम्म उजुरी दिन सकिने व्यवस्था गरिएकोमा अब त्यसलाई बढाएर 2083 वैशाख मसान्तसम्म छ। समितिले वैशाख मसान्तसम्म प्राप्त हुने कुनै पनि उजुरीमाथि कारवाही प्रक्रिया अगाडि बढाउने प्रश्न पारिसकेको छ। यस्तै पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई सकियो। पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई सकिएको छ। खड्काको रिट सर्वोच्च अदालतमा न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको संयुक्त इजलासमा पेशी तोकिएको थियो। सो रिटमाथि सुनवाई केही बेर अघि सकिएको छ। अहिलेसम्म जवाब कस्तो आयो भन्ने अहिलेसम्म बाहिर हुन त सकेको छैन, आउन सकेको छैन, तर उनको सुनवाई भने सकिएको छ। केही बेरमा यसको विषयमा पनि हामीले विस्तृत रूपमा जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्। समितिलाई अवसर दिने निर्देशक रिजालको योजना चकनाचुर भएको छ। समाचार प्रकाशित भए अनुसार नेपालमा वायु सेवा निगम नेपाल एयरलाइन्स भित्रको नीतिगत भ्रष्टाचार र नातावादबारे न्युज नेपाल टिभीमा समाचार प्रकाशित भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कडा एक्सन लिएको छ। मन्त्रालयको चासो र निर्देशनपछि निगमका अपरेसन विभाग निर्देशक क्याप्टेन सुभाष रिजालले आफ्ना सम्धि रोशन कोइरालालाई नियम मिचेर वैदेशिक तालिममा पठाउन गरेको चलखेल असफल भएको छ। एयरबेस A320 को तालिमका लागि मलेसियाको क्वालालम्पुरमा उड्ने तयारीमा रहेका करारका पाइलट रोशन कोइरालाको नाम अन्तिम समयमा काटिएको छ। उनको ठाउँमा लामो समयदेखि स्वामित्व रूपमा पालो पर्खिरहेका क्याप्टेन प्रचण्ड श्रेष्ठ तालिममा जाने निश्चित भएको छ। श्रेष्ठसँगैको पाइलटका रूपमा रबिन केसी पनि तालिममा सहभागी हुनेछन्। न्युज नेपाल टिभीले तयार पारेको रिपोर्ट अनुसार चैत 29 गते समाचार प्रकाशित भएपछि मन्त्रालयले यस विषयमा गम्भीर चासो देखाएको थियो। सोही आधारमा निगमका कार्यकारी निर्देशक अमृत मान श्रेष्ठ निर्देशक रिजालसँग सोधपुछ गरेको थियो। चौतर्फी दबाव र अनियमितताको प्रमाण सार्वजनिक भएपछि निगम नेतृत्व कोइरालाको तालिम रोक्ने निर्णयमा पुगेको थियो। यसरी आफ्नो नातावाद कृपावादमा जोडिएका छन्। यसरी नातावाद र कृपावादमा जोडिँदा नेपालको समस्या उस्तै जिउका चिउ देखिएको भन्दै यति बेला सबैतिर कठोर रूपमा भर्सना भइरहेको छ। इजरायल सहित 4 देशमा खुल्यो पुनः श्रम स्वीकृत। नेपालले यति बेला 4 देशहरूमा श्रम स्वीकृत खुलाएको छ। सरकारले इजरायल सहित 4 देशमा पुनः श्रम स्वीकृति खुलाएको हो। इजरायल, अमेरिका तथा इरान बीचको युद्धका कारण स्थगित पुनः श्रम स्वीकृत खुला गरेको जानकारी दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 31 चैत 2082मा बसेको मन्त्री परिषद निर्णयबाट इजरायल, कुवैत, बहराइन र लेबनानको पुनः श्रम स्वीकृत खुला गरेको जानकारी प्राप्त भएको छ। इराकका हकमा भने 11 पुस 2082 को निर्णय बमोजिम हुने गरी श्रम स्वीकृत प्रदान हुने वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। श्रम मन्त्रालयले 17 फागुन 2082 को मन्त्री परिषद निर्णय गर्दै पश्चिम एसिया तथा खाडी मुलुकमा Saudi Arabia, Qatar, Oman, Kuwait, Yemen, Jordan, Turkey, Israel, Kuwait, Bahrain, Lebanon र इरानको श्रम स्वीकृत तथा पुनः श्रम स्वीकृत स्थगन गरेको थियो। सोही अनुसार अहिले खुलाइएको हो। इरानले खाडीका हरेक अमेरिकी सैन्य बेस क्याम्प निशाना बनाएर ड्रोन तथा क्षेप्यास्त्र प्रहार गर्दै आएको थियो, जसले गर्दा ती देशमा रहेका नेपालीको सुरक्षामा चुनौती बढ्न थालेपछि सरकारले श्रम स्वीकृत र श्रम स्वीकृत पुनः श्रम स्वीकृत स्थगित गरेको थियो भने अहिले त्यसलाई कार्यान्वयन गरेको छ। अहिले त्यहाँ केही हुन सकेको छ। जसले तस्करी गर्यो, जसले सुनको तस्करी गरेको थियो उसैले उजुरी दिएपछि भ्रष्टाचार मुद्दा दायर भएको छ। अब के होला, यो निकै समस्याको विषय बन्न पुगेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा 3 कर्मचारीहरूलाई सुन तस्करीमा संलग्न भएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। भन्सार कार्यालयमा जफत गरिएको विद्युतीय चुरोट भेपभित्र सुन लुकाएर तस्करी गरिएको घटना 2 वर्षपछि सार्वजनिक भएको छ। जिल्ला अदालतले सुन चोरीमा संलग्न कर्मचारीहरूलाई आपराधिक विश्वासघात गरेको ठहर गर्दै कैद र जरिवाना फैसला गरेको जानकारी प्राप्त भएको छ। यो भने 2 वर्षपछि मात्र यसको छिनोफानो भएको हो। मन्त्री बन्न नपाएको झोकमा गण्डकीका काङ्ग्रेस सांसद कुँवरले दिएका छन् राजीनामा। अहिले कतिसम्मको मह हुँदो रहेछ भन्ने कुरा यहीँबाट देखिएको छ। मन्त्री बन्नै नपाएका झोकमा सांसदबाट पनि राजीनामा दिएका छन्। आज मन्त्रीमण्डल पुनर्गठन भएको थियो। गण्डकीमा पुनर्गठित मन्त्रीमण्डलमा उनी मन्त्री हुन चाहन्थे, तर मन्त्री बन्न नपाएको झोकमा उनले राजीनामा दिएका हुन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशसभा सदस्य गोकर्ण कुमार कुँवरले राजीनामा दिएका छन्। गण्डकीमा आज मन्त्रीमण्डल पुनर्गठन गरिएको थियो। पुनर्गठनमा मन्त्रीमण्डल उनी मन्त्री हुन चाहन्थे, तर मन्त्रीको नाममा सूचीकृत नभएपछि यस्तो फैसला गरेका हुन्। मलाई विश्वास भरोसा दिलाई जिम्मेवार सहित मतादेश र जनादेश दिनुभएका आम।